प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँले बालेन शाह?
एकदमै अब उहाँको अब पछि फ्युचरमा के कस्तो हुन्छ त्यो थाहा हुँदैन, तर यही अनुसारले यही रफ्तारमा जानुभयो भने चाहिँ अवश्य हेर्न चाहन्छु। म्याक्सिमम् युवाहरू बाहिर जाने एउटा इन्ट्रेस्ट लिनुहुन्थ्यो होइन, तर अहिले चाहिँ अब बालेन शाहले जुन यो सिप मेला खोलेपछि चाहिँ अब चाहिँ आफ्नै देशमा केही गरौँ, अब एउटा केही गर्ने अपर्च्युनिटी चाहिँ आइरहेछ भन्ने एउटा सन्देश चाहिँ गइरहेछ भनौँ न।
हजुर भने
सबैले विशेष देशले चाहेको, देशले रुचाएको एकदमै लोकप्रिय मेयर साहब पाउनु भएको छ हामी सबै काठमाडौँ महानगरपालिकाले। यो अनुसारले गयो भने चाहिँ देश चाँडै नै विकास हुन्छ जस्तो लाग्छ, किनभने पहिलाको र अहिलेमा धेरै नै फरक छ। अब बाटोमा हिँड्न पनि सकिरहेको थिएन पहिला, एकदमै फोहोर मैलो गन्दगी त्यस्तै, अनि फोहोर के अरे एकदम रेयर म्यानेजमेन्ट पनि थियो। अहिले चारैतिर मजाले रुख बिरुवाहरू यता जस्तै अब रुखहरू वरिपरि गार्डनहरू, वाल गार्डनहरू बनाउनु भएको छ एकदमै। जस्तै अब धोबी खोलाहरूको बागमतीहरू पहिलाको भन्दा धेरै नै सफा भएको छ। यो अनुसारले गयो भने चाहिँ देश चाँडै नै विकास हुन्छ।
चित्र कोर्नु भएको छ नि, यो तपाईँले आर्ट गरिरहनु भएको छ, प्रत्येकको नाम सहित आउँछ कि यत्तिकै चित्र मात्रै रहन्छ यहाँ?
हजुर, त्यसको लागि चाहिँ हामीले काठमाडौँ महानगरपालिकासँग नै कुरा गर्नुपर्छ।
हजुर, तपाईँहरूलाई
खास उहाँहरूले राष्ट्रिय विभूतिहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुभएको छ, त्यही अनुसारले कामहरू गरिरहेको छ हामीले चाहिँ।
ए आधिकारिक रूपमा जानकारी छैन तपाईँहरूलाई?
हजुर,
तपाईँले चित्र कोरिरहनु भएको छ नि, फोटो तपाईँहरूले प्रत्येकको नाम थाहा छ?
प्रायः त थाहा छ भनौँ न।
हो है। यो समग्रमा कसको आउँछ यहाँ फोटो चाहिँ?
समग्रमा हाम्रो जुन अहिले देशभक्तिहरू अलि देशलाई लोक योगदान दिने जुन हाम्रो राष्ट्रिय विभूतिहरू सबैजनाको आउँछ, जस्तै अब सिङ्गरदेखि लिएर कलाकार, साहित्यकार, कविकार अनि सङ्गीतकारहरू सबैको आउँछ। पार्टी खोलेपछिको जुन अहिलेको रफ्तार छ, उहाँको अहिलेको भिजन छ, त्यही भिजन अनुसारले काम गर्दै गर्नुभयो भने त उहाँको जुन पार्टी खोले पनि सबैले सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो ठाउँमा काम गर्दा चाहिँ धेरै नै खुसी लागिरहेछ, किनभने यो जुन विश्व भाषा क्याम्पस पनि यहीँ नजिकै रहेछ। अनि विभिन्न देशका जुन भिजिटरहरू, फरेनरहरू चाहिँ ल्याङ्ग्वेज सिक्न आउनुहुँदो रहेछ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
ए
दिनमा एकजना रसियन र जापानिजहरू प्रायः हिँड्दो रहेछन् यो बाटोमा, उहाँहरू चाहिँ ल्याङ्ग्वेज सिकिरहेको हुँदो रहेछ।
ए ए
अनि उहाँहरूले कहिलेकाहीँ पानी ल्याइदिनुहुन्छ, कहिलेकाहीँ चक्लेट दिनुहुन्छ, एकदम खुसी लाग्यो विदेशी नागरिकहरूले।
ए विदेशी नागरिकले तपाईँहरूले धेरै माया गर्नुहुन्छ है।
हजुर,
दाइ नमस्ते, सन्चै हुनुहुन्छ दाइ?
नमस्ते, एकदम ठिक छ। अनि तपाईँलाई
यो महानगर एकदम एकदम सकुशल दाइ। म पनि यो महानगरभित्रको यो काम यो छ नि बालेन शाहले गरेको काम सराहनीय छ। तपाईँलाई के लागेको छ यो बालेन शाहको काम?
उहाँको जुन अहिलेको लेटेस्ट भिजन देख्दा चाहिँ एकदमै खुसी लागेको छ, किनभने यही भिजन अनुसारले चाहिँ अगाडि बढ्नु भयो भने चाहिँ देश चाहिँ छिटै नै परिवर्तन हुन्छ, छिटै नै विकास हुन्छ जस्तो लाग्छ मलाई।
अब युवाहरू विदेश जानु पर्दैन हो जस्तो लाग्छ मलाई पनि, तपाईँलाई के लाग्छ हौ?
म नि त्यही भन्न चाहन्छु, अब भएको युवाहरू बाहिर गएर अरू देश विकास गर्नुभन्दा आफ्नै देशमा केही गरेर विकास गरेको चाहिँ ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक हो है। यो आर्ट्स चाहिँ तपाईँहरूले कहाँ पढ्नु भएको हो, कहाँ सिक्नु भएको हो, यो भन्न मिल्छ होला?
हामी चाहिँ ललित कलाबाट हो हामी चाहिँ। अनि अहिले चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका र ललित कला प्रज्ञा प्रतिष्ठानको संयोजनमा चाहिँ अहिले हामी काम गरिरहेको छौँ भनौँ न।
कति भयो यो तपाईँहरू काम गर्न थाल्नुभयो?
अहिले अलमोस्ट ठ्याक्कै 20 दिन भयो भनौँ न, सुन्धारामा भर्खरै सकायौँ
तपाईँले यहाँ मात्रै गर्नु भएको छ कि अन्त पनि कोर्नु भएको छ यो चित्रहरू?
होइन। फर्स्टमा हामी सुन्धाराको वाल सकायौँ, अहिले चाहिँ योसँग चाहिँ दोस्रो सेकेन्ड टाइम हो, सेकेन्ड ठाउँ हो भनौँ न।
कति ठाउँ सकाउनु भयो? हो है। अनि राम्रो काम होइन त यो?
एकदमै राम्रो, ठिकै छ भनौँ।
यो तपाईँको यो कलाभित्र कसको फोटो आउँछ भन्न मिल्छ थोरै?
यसमा चाहिँ जस्तै अब देशलाई अलिकति योगदान दिने जुन देशप्रेमीहरूका साथसाथै अब राष्ट्रिय विभूतिहरूको सङ्गीतकारहरू, कलाकारहरू, चित्रकारहरूदेखि लिएर जस्तै अब सङ्गीतकारदेखि लिएर कवि साहित्यकारहरूको सबैको आउनेछ भनौँ न।
तपाईँले कोरिरहँदा बाटोमा हिँड्ने मान्छेहरूले के प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
बाटोमा हिँड्ने मान्छेहरू त एकदमै पोजिटिभ हुनुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ, सबैले एकदमै धन्यवाद हजुरहरूले एकदमै राम्रो बनाउँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिका, तपाईँले यति राम्रो कला छ तपाईँहरूको, जस्तै अब देशले चाहिँ तपाईँलाई सम्मान गरौँ भन्छन्, जस्तै खुसी लाग्छ यतिको फिडब्याकहरू आउँदाखेरि।
के भन्नुहुन्छ तपाईँलाई? हो है। अनि तपाईँहरूले यो आर्ट्स गरे बापत तपाईँलाई चाहिँ कति आउँछ पारिश्रमिक, के भन्न मिल्छ, अलिकति सुनाउन मिल्छ?
त्यस्तो पारिश्रमिक भन्दा नि हामी जुन काठमाडौँ महानगरपालिकाको हल्का आर्थिक सहयोग र हाम्रो काठमाडौँ के अरे ललित कला प्रज्ञा प्रतिष्ठानको संयोजनमा चाहिँ काम गरेका छौँ।
यो
अब त्यही अनुसारको हुन्छ भनौँ न।
ए कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ यो?
हामी चाहिँ बिहान चाहिँ 9-10 बजीदेखि बेलुका 7 बजीसम्म काम गर्छौँ।
के छ खाना चाहिँ आफ्नै खानुहुन्छ कि काठमाडौँ महानगरपालिकाभित्रबाट सुविधा छ के छ?
त्यो सबै अब अहिले चाहिँ आफैले गरिरहेछौँ, हामी आफ्नै टिमबाट नै गरिरहेछौँ।
ए कति जानुहुन्छ तपाईँहरू टिममा?
टिममा चाहिँ 15-20 जना आर्टिस्टहरू हुनुहुन्छ। अनि यसको लागि चाहिँ सबै जिम्मेवारी चाहिँ हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानले लिनुहुन्छ।
ए तपाईँको टिम हुनुहुन्छ, तपाईँको टिममा यस पालो पालो गर्ने हो काम होइन?
हजुर
भनेपछि एकदम खुसी हुनुहुन्छ तपाईँले यो काम गरिरहँदा है, खुसी हुनुहुन्छ होला होइन?
यो ठाउँमा काम गर्दा चाहिँ धेरै नै खुसी लागिरहेछ, किनभने यो जुन विश्व भाषा क्याम्पस पनि यहीँ नजिकै रहेछ। अनि देशका विभिन्न देशका जुन भिजिटरहरू, फरेनरहरू चाहिँ ल्याङ्ग्वेज सिक्न आउनु हुँदो रहेछ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
ए
दिनमा एकजना रसियन र जापानिजहरू प्रायः हिँड्दो रहेछन् यो बाटोमा, उहाँहरू चाहिँ ल्याङ्ग्वेज सिकिरहेको हुँदो रहेछ।
ए ए
अनि उहाँहरूले कहिलेकाहीँ पानी ल्याइदिनुहुन्छ, कहिलेकाहीँ चक्लेट दिनुहुन्छ, एकदम खुसी लाग्यो विदेशी नागरिकहरूले।
ए विदेशी नागरिकले तपाईँहरूले धेरै माया गर्नुहुन्छ है।
हजुर
साँच्चै यो देख्दाखेरि त गर्व लाग्छ होला होइन, रुन मन लाग्छ होला होइन?
एकदमै खुसी लागेको छ एकदम।
तपाईँले सिकेको सिप चाहिँ आज प्रदर्शन गर्न पाउनु भएको छ, देखाउन पाउनु भएको छ होइन?
हजुर देश विदेशहरूले अब जस्तै देशभित्रले त सपोर्ट गरिहाल्छ, त्यसका साथसाथै अब विदेशी नागरिकहरूले पनि धेरै नै सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागेको छ।
है खुसी लाग्छ होइन त?
हजुर
अनि नामको लागि आज यत्रो गर्नु भएको छ, योगदान दिनुभएको छ देशको लागि होइन, यो त गर्वको कुरा हो नि त।
हजुर एकदम।
बालेन शाहलाई के भन्नुहुन्छ तपाईँले? यो बालेन शाहले दिनुभएको कामदेखि लिएर बालेन शाहले काठमाडौँभित्र गरेको विकासकोदेखि लिएर हरेक कुरालाई लिएर के भन्नुहुन्छ तपाईँले बालेन शाहलाई?
उहाँ जुन अहिलेको जुन रफ्तारमा हिँड्नु भएको छ त्यही कन्टिन्यू गर्नु भन्छु म चाहिँ, किनभने सबैले देशले चाहेको, देशले रुचाएको एकदमै लोकप्रिय मेयर साहब पाउनु भएको छ हामी सबै काठमाडौँ महानगरपालिकाले। यो अनुसारले गयो भने चाहिँ देश चाँडै नै विकास हुन्छ जस्तो लाग्छ, किनभने पहिलाको र अहिलेमा धेरै नै फरक छ। अब बाटोमा हिँड्न पनि सकिरहेको थिएन पहिला, एकदमै फोहोर मैलो गन्दगी त्यस्तै, अनि फोहोर के अरे एकदम रेयर म्यानेजमेन्ट पनि थियो। अहिले चारैतिर मजाले रुख बिरुवाहरू यता जस्तै अब रुखहरू वरिपरि गार्डनहरू, वाल गार्डनहरू बनाउनु भएको छ एकदमै। जस्तै अब धोबी खोलाहरूको बागमतीहरू पहिलाको भन्दा धेरै नै सफा भएको छ। यो अनुसारले गयो भने चाहिँ देश चाँडै नै विकास हुन्छ। साथसाथै अब जुन एउटा काठमाडौँ महानगरपालिकाले पाउनुपर्ने मेयर साहब चाहिँ पाउनु भएको छ भनौँ न।
तपाईँले यो अहिले चित्र कोरिरहनु भएको छ नि, कसको भन्न मिल्छ तपाईँलाई थाहा छ?
यो चाहिँ हाम्रो साहित्यकारको हो।
ए हो है।
हजुर
अनि बालेन शाह स्वतन्त्र हुनुहुन्छ होइन, साँच्चै स्वतन्त्रबाट आउनुहुन्छ काम गर्ने रहेछ भन्ने कुरा प्रमाणित भएको हो र अहिले?
अहिले चाहिँ यसो विचार गर्दाखेरि अब फिल गरेर हेर्दा पनि अब त्यही भइरहेछ भनौँ न। स्वतन्त्र उम्मेदवारहरूले अलिकति विकासमा अलिकति धेरै इन्ट्रेस्ट लिइरहेको चाहिँ हामीले देखिरहेछौँ भनौँ न।
के अरे बालेन शाहको काम गर्न नदिने विरोधीहरूलाई के भन्नुहुन्छ तपाईँले?
अब विरोधीहरूलाई त अब त्यही हो, विरोध गर्दै जानुहोस्, अब बालेन शाह अगाडि यस्तै गरी विकास गर्दै अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि अब त्यही पोजिटिभ लिनुहोस् भनौँ।
प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँले बालेन शाह?
एकदमै अब उहाँको अब पछि फ्युचरमा के कस्तो हुन्छ त्यो थाहा हुँदैन, तर यही अनुसारले यही रफ्तारमा जानुभयो भने चाहिँ अवश्य हेर्न चाहन्छु।
प्रधानमन्त्री बन्नलाई त नेपालको कानुन अनुसार त पार्टी खोल्नुपर्छ होइन र? के त्यत्तिकै स्वतन्त्रबाट जान मिल्छ?
स्वतन्त्रबाट डाइरेक्ट जान त अब मिल्ने त्यो संविधानमा चाहिँ लेखाएको छैन। जस्तै उहाँले अब स्वतन्त्र एउटा जुनै कुनै पनि पार्टी खोल्यो भने अथवा त्यही अनुसारले यही अनुसारले काम गर्दै जानुभयो भने चाहिँ जस्तो सुकै पार्टी खोले पनि उहाँले सबैले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पार्टी खोल्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ मलाई त्यो चाहिँ आइडिया भएन उहाँको के विचार छ, अथवा उहाँ जस्तै मेयर साहब भएर नै अब जिन्दगी अब रिटायर हुनुहुन्छ कि अथवा त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ।
84मा चाहिँ मेयर साहबै भएर आउनु, काठमाडौँको मेयर साहबै भएर आइदिए राम्रो होइन त, विकासको लागि त, तपाईँ हाम्रो लागि होइन र?
हजुर हो, हामीले चाहिने भनेको त्यही हो, हामीले चाहिने भनेको विकास हो।
के लाग्छ तपाईँलाई?
अब उहाँ मेयर साहब भएर नै।
जुन भिजन हुन्छ नि बिचमा फेरि तपाईँको 5 वर्षमा त्यो भिजन सकिएन भने होइन, प्लानिङ सक्सेस भएन भने त फेरि 5 वर्ष त कुर्नै पर्छ फेरि। त्यो भयो भने 84मा पनि मेयरमै आइदियो भने राम्रो होइन, विकासको लागि पनि होइन र?
हजुर हो,
केही भन्नुहुन्छ बालेन शाहलाई अरू? तपाईँको सल्लाह सुझाव छ केही भन्नुपर्ने?
उहाँलाई अब के भन्नु सुझाव दिनु खालको अब म पनि अहिले त्यस्तो योग्य त छैन। जुन अब उहाँ
होइन, तपाईँको मनमा लागेको कुरा केही छ तपाईँले बालेन शाहलाई भन्नुपर्ने?
बालेन शाह जुन मेयर साहब अहिले जुन अवस्थामा हिँड्दै हुनुहुन्छ, जुन एउटा रफ्तार एउटा भिजन लिएर अगाडि बढ्नु भएको छ, जस्तै अब यो काठमाडौँ महानगरपालिकाको विकास चाहेर नै उहाँ अगाडि बढ्नु भएको छ, जस्तै जुन स्वतन्त्र रूपले उहाँ विकास गर्दै हुनुहुन्छ त्यही अनुसारले अगाडि बढ्दै जानुहोस् भन्न चाहन्छु।
यो चित्र कोर्नु भएको छ नि, यो तपाईँले आर्ट गरिरहनु भएको छ, प्रत्येकको नाम सहित आउँछ कि त्यत्तिकै चित्र मात्रै रहन्छ यहाँ?
हजुर त्यसको लागि चाहिँ हामीले काठमाडौँ महानगरपालिकासँग नै कुरा गर्नुपर्छ।
हजुर, तपाईँलाई
खास उहाँहरूले राष्ट्रिय विभूतिहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुभएको छ, त्यही अनुसारले कामहरू गरिरहेको छ हामीले चाहिँ।
ए आधिकारिक रूपमा जानकारी छैन तपाईँहरूलाई?
हजुर
चिजलाई माया गर्नु भएको छ सधैँभरि, यो तपाईँको चित्र यो सधैँभरि लङ टाइमसम्म रहिरहोस् दाइ होइन, खुसी लाग्यो। अन्त्यमा के भन्नुहुन्छ दाइ, दर्शक हेरिरहने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई हामीलाई जुन एउटा यो जुन आफ्नो प्रतिभा देखाउन पाउँदाखेरि सबैले सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै जस्तै मिडिया साथीहरू, तपाईँहरू लगायतका सम्पूर्ण मिडिया साथीहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको जुन यो न्युज सम्प्रेषणले गर्दा पनि हामी अलिकति अगाडि बढ्नलाई हौसला मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् दाइ, thank you दाइ हजुरलाई यो व्यस्त समयको लागि।
हस्, धन्यवाद।
आफू यति बिजी हुनुहुन्थ्यो र पनि मेरो लागि समय दिनुभयो। यो तपाईँको क्षमता, यो तपाईँको कला, यो तपाईँको प्रतिभा जुगौँ जुग रहिरहोस् दाइ। खुसी लाग्यो दाइ। हस्, thank you, नमस्ते दाइ।
हस्, धन्यवाद, नमस्ते।
हस्।